कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयको एसईई परीक्षामा सोध्न सकिने अति छोटा उत्तर आउने प्रश्नहरू प्रस्तुत गर्दै आइरहने क्रममा आज म तपाईहरू समक्ष एसईई परीक्षा प्रश्नमाला 2080 मा सुदूरपश्चिम प्रदेशमा सोधिएका अति छोटो उत्तर आउने सम्भावित खालका प्रश्न र तिनका उत्तरहरू समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसबाट तपाईहरूलाई अवश्य लाभ लिन सक्नुहुनेछ भन्दै आजको विषयवस्तुतिर लाग्छु। साथै यो सामग्री तपाईलाई उपयोगी लागेमा यस भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब अवश्य गरिदिनुहोला। आउनुहोस् अब सुरु गरौँ। एसईई परीक्षा प्रश्नमाला 2080 मा सुदूरपश्चिममा सोधिएका अति छोटो उत्तर आउने प्रश्न र तिनका उत्तरहरू। तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। प्रत्येक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, सामाजिकीकरणको एक प्रमुख विशेषता उल्लेख गर्नुहोस्। उत्तर, सामाजिकीकरणको एक प्रमुख विशेषतामा व्यक्तिले समाजका सांस्कृतिक मूल्य र व्यवहार सिक्नु हो। प्रश्न नम्बर 2, नेपालमा सङ्घीय शासन प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन गर्न के गर्नुपर्ला? कुनै एक सुझाव दिनुहोस्। उत्तर, नेपालमा सङ्घीय शासन प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन गर्न केन्द्र र प्रदेशका बीचमा स्पष्ट अधिकारको वितरण र समन्वय गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। प्रश्न नम्बर 3, मानव बेचबिखनलाई नियन्त्रण गर्न कुनै एक उपाय लेख्नुहोस्। उत्तर, मानव बेचबिखनलाई नियन्त्रण गर्न कडा कानुनी व्यवस्था र जनचेतना अभियानलाई प्रवर्धन गर्नुपर्छ। प्रश्न नम्बर 4, कुनै एक सामाजिक समस्यालाई निराकरण गर्न सहयोग गर्ने किसिमको कुनै एक नारा तयार पार्नुहोस्। उत्तर, नारा तलको अनुसार बनाउन सकिन्छ। शिक्षाले खोलेको बाटो गरिबीको अन्धकार हटाउँछ। प्रश्न नम्बर 5, विक्रम सम्वत 2007 सालदेखि 2017 सालसम्मको कुनै एक आर्थिक उपलब्धि लेख्नुहोस्। उत्तर, विक्रम सम्वत 2007 देखि 2017 सम्म नेपालमा 2013 सालमा नेपाल राष्ट्र बैंकको थापना देशको ठूलो आर्थिक उपलब्धि मान्न सकिन्छ। प्रश्न नम्बर 6, जनआन्दोलन 2062-2063 को प्रमुख कारण केलाई मान्नुहुन्छ? उत्तर, 2062-63 को सालको जनआन्दोलनको प्रमुख कारण राजा ज्ञानेन्द्रले 2062 सालमा संसद विघटन गरेर प्रत्यक्ष शासन सुरु गर्नु, प्रजातान्त्रिक अधिकारहरूको हनन र जनताको इच्छा विपरीत निर्णयहरू लिने कार्यले व्यापक असन्तोष उत्पन्न गर्यो, जसले जनआन्दोलनको रूप लिएको थियो। प्रश्न नम्बर 7, राजस्व भनेको के हो? उत्तर, राजस्व भनेको राज्यले विभिन्न स्रोतहरूबाट सङ्कलन गर्ने आर्थिक आय हो, जुन मुख्यतः कर, शुल्क र अन्य आम्दानी स्रोतहरूबाट प्राप्त हुन्छ। यो सरकारको खर्च र विकास योजनाहरूको लागि आवश्यक बजेटको स्रोत हो। प्रश्न नम्बर 8, तपाईको विचारमा बौद्धिक पलायन कसरी रोक्न सकिन्छ? एक वाक्यमा लेख्नुहोस्। उत्तर, बौद्धिक पलायन रोक्नका लागि युवाहरूलाई देशमै रोजगार र विकासका अवसर प्रदान गर्दै शिक्षामा सुधार र समुन्नत भविष्यको आश्वासन दिनुपर्छ। प्रश्न नम्बर 9, नेपालको परराष्ट्र नीतिको कुनै एक आधार लेख्नुहोस्। उत्तर, सार्वभौम समता र निष्कलङ्क मित्रता, जसले नेपाललाई सबै राष्ट्रहरूसँग समान र मित्रवत सम्बन्ध कायम राख्न प्रेरित गर्नु नै नेपालको परराष्ट्र नीतिको एक प्रमुख आधार हो। प्रश्न नम्बर 10, सामाजिक सञ्जालको दुरुपयोग न्यूनीकरणका लागि कुनै एक सुझाव दिनुहोस्। उत्तर, सामाजिक सञ्जालमा हुने दुरुपयोग न्यूनीकरण गर्न कडा नियम र कानुनी प्रावधान लागू गर्दै डिजिटल साक्षरताको प्रवर्धन गर्न सुझाव दिन चाहन्छु। प्रश्न नम्बर 11, जनसङ्ख्या वृद्धिका कारणले तपाईँको वरिपरिको समुदायमा पारेको कुनै एक प्रभाव लेख्नुहोस्। उत्तर, जनसङ्ख्या वृद्धिका कारणले समुदायमा स्रोतको अभाव, भौतिक पूर्वाधारमा दबाव र रोजगारका अवसरहरूमा कमी भएको देखिन्छ। अवस्था भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्स्क्राइब अवश्य गर्नुहोला। यसले मलाई हौसला प्रदान गर्नेछ भने तपाईहरूलाई नयाँ सामग्री अपलोड हुनासाथ नोटिफिकेसनको रूपमा सूचना प्राप्त हुनेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।